म हुँ महाबली विजय। चिन्यौ मलाई? म हुँ व्यसनराज। छैन कुनै लोकलाज। आज कोही पनि व्यक्ति छैन जसले मलाई चिनेको छैन। सबैको मन मैले कन्ट्रोल गरेर राखेको छु। म नै मिठो जहर हुँ। मूर्ख मानवहरू मलाई सेवन गरेर मृत्युलाई निम्त्याउँछन्। मैले नै सुन्दर संसारलाई शमशान बनाइदिएको छु। सम्पूर्ण अस्पतालहरूमा मेरै कारणले बिरामी भरिएको छ। मैले मानवलाई दानव बनाइदिएको छु। चारैतिर मेरै चर्चा परिचर्चा छ।
हे क्रूर दानव, कमजोर मानवलाई आफ्नो वशमा पारेर त घमण्ड देखाउँदैछस्। तेरो राज्य अब अन्त्य हुनेवाला छ। तेरो अत्याचार अति भइसकेको छ। अति पश्चात अन्त्य निश्चित हुन्छ।
अरे अबोध बालिका, तिमीलाई के थाहा, मानिसहरू मलाई प्राणभन्दा पनि ज्यादा प्रेम गर्छन्। मलाई नपाउँदा सबैलाई छटपटी हुन्छ। पान, तम्बाखु, रक्सी, चुरोट, ड्रग्स, यी सबै मेरै साथीहरू हुन्। साथीहरू हो, बताइदेऊ हाम्रो राज्य कसरी चल्दैछ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
हा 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 हा। म हुँ रक्सी, रक्सीकै रक्सी। कसैले अल्कोहल भन्छ है, कसैले शराब। गराइदिन्छु म लिभर खराब। पहिला मनुष्यले मलाई पिउँछ, त्यसपछि म मनुष्यलाई पिउँछु। Rum, whisky, wine, brandy, beer मेरो धेरैवटा नाम छ। ठुला ठुला व्यक्तिहरू पनि मेरै कारणले बदनाम छ। जसले खान्छ वाइन त्यसको पुग्यो टाइम। जसले मेरो नसामा गाडी चलाउँछ म उसको चिता चलाउँछु। कत्रो फुर्ती म दारुको आरमा, बेला बेला पुलिसको लठी ढाडमा, साथीभाइको लफडा, श्रीमान श्रीमतीको झगडा, जानेर पनि छोड्न नसकिने मेरो नसा छ तगडा। बोतल बोतलमा बास गर्छु, फस्से गनाउने श्वास धर्छु। जुनसुकै फङ्सन जुनसुकै पार्टी मेरै चल्छ नाम, अनि म त्यसको गर्छु राम नाम। अड्डा, अदालत, मुद्दा, जेल, यो सब हो म रक्सीको खेल।
80 चुटकी 90 ताल, रगड़ के खैनी मुंह में डाल। 80 चुटकी 90 ताल, रगड़ के खैनी मुंह में डाल। तब फिर खैनी का देख कमाल, तब फिर खैनी का देख कमाल। क्यों बड़के भैया?
सुर्तीको फुर्ती, गाँजाको मजा, टाउकोमा चक्कर, बाटोमा ठक्कर। म हुँ तम्बाखु, जताततै पाइने, एकछिनमा खान भ्याइने, सस्तोमा सस्तो, को छ म जस्तो। बच्चा, युवा, वृद्ध सबैमा म प्रसिद्ध। मान्छेको गला गलाउने, मुखमा दुर्गन्ध फैलाउने, पैसाको खोलो बगाउने मेरो विशेषता हो। सुर्तीको भोगी, सबै रोगी। निको नहुने निकोटिनको जहर, बुद्धिजीवीहरूको पनि बुद्धि भुट्ने मेरो रहर।
खैके पान बनारस वाला, खुल जाए बंद अकल का ताला, फिर तो ऐसा करे धमाल, सीधी कर दे सबकी चाल। ओ छोरा गंगा किनारे वाला, ओ छोरा गंगा किनारे वाला।
म हुँ पान, लिन्छु सबैको ज्यान, फेरि पनि खोज्छन् दोकान दोकान। प्यास लागे पानी खानै पर्दैन, पान खाए त मुखमा पानी नै पानी हुन्छ नि यार। खाने बेलामा हरियो, थुक्ने बेलामा रातो। यस्तो कुनै पनि देशको कुना छैन जहाँ मेरो पिचकारीको रङ लागेको छैन। बस स्ट्यान्ड, सडकमा, अफिसमा, बाटोघाटोमा, अस्पतालमा पान नथुकेको ठाउँ कहाँ छ र? पान बिना त मान्छेको भोजन नै अधुरो हुन्छ रे यार। अन्त के मानिसको मोती जस्तो चम्किने दाँत पनि मैले रगत जस्तो रातो बनाएको छु नि। दाँत सडाएर गिजा दुख्ने पनि मेरै शक्तिको काम हो नि यार।
चुरोट हो म, के गर्छस् त? जसले चुरोट बाल्यो उसले जीवन खेर फाल्यो। आज एक खिल्ली चल्छ, भोलि एक खिल्ली चल्छ, एक दिन शरीर खिल्ली झैँ जल्छ। धूम्रपानको नशाले, राहुको दशाले जीवनलाई भारी हुन्छ, अस्पताललाई रोजगारी हुन्छ। जब उठ्छ सिगरेटको वायु, तब घट्छ मनुष्यको आयु। बिडी चुरोट बालेर, टिबी क्यान्सर पालेर फोक्सोमा धुवाँ भर्छन्, अकालको मृत्यु मर्छन्। त्यसैले त भनिन्छ, you breathe, you respire, you smoke, you expire.
नशे में कौन नहीं है मुझे बताओ जरा, किसे है होश मेरे सामने तो लाओ जरा। नशा है सब पे मगर रंग नशे का है जुदा।
म ड्रग्स होइन साथी, गर्छु म सबलाई बेबस। हेरोइन, कोकेन, ब्राउन सुगर यो सबै मेरो नामहरू हुन्। कुनै पनि स्कुल कलेज मबाट अछुतो छैन क्या ब्रो, म सबैतिर व्याप्त छु। मान्छे मलाई पाएर पनि तडपिन्छ, नपाएर पनि तडपिन्छ के। मलाई पाउन सबै मानिसहरू चोरी लुटमार है गर्न पनि हिचकिचाउँदैन है। मैले नि कैयौँ करोडपतिहरूलाई नि ब्रो, विद्वानहरूलाई रोडपति बनाइदिएको छु के।
सुन्यौ, सुन्यौ तिमीले? म सर्वज्ञ छु। मलाई विजयको वरदान मिलेको छ। चाहेर पनि मेरो बन्धनबाट कोही पनि मुक्त हुन सक्दैन।
हे धूर्त, यो तेरो भ्रम हो, तँलाई यो थाहा छैन। सर्वशक्तिमान पतित पावन हामी सबैका प्रभु पिता, जसलाई कसैले अल्लाह, कसैले ईश्वर या गड नामले पुकार्छन्, उहाँ स्वयं यस धरामा अवतरित भएर अविनाशी रुद्र ज्ञानको रचना गरिसक्नु भएको छ। अहिलेको समयमा साधारण नरनारी आफ्ना आसुरी वृत्तिलाई आहुति दिएर राजयोगको अभ्यासद्वारा पुनः श्री लक्ष्मी तथा नारायणको राज्यमा जाने तयारी चलिरहेको छ। हे व्यसनराज, सावधान! ईश्वरीय शक्तिको अगाडि तेरो सारा शक्तिहरू क्षीण हुनेवाला छ। अब तेरो अन्त्य निश्चित छ।
हे आत्मन, हजुरहरू के सोचिरहनु भएको छ? हाम्रो पूर्वज देवी देवताहरू जसको मन्दिरमा आजसम्म पनि यस्तो अपवित्र वस्तुहरू